कथा मेला। सुन्नु न, मलाई थाहा भयो नि हाम्रो यत्रो धेरै मेल हुनुको कारण के हो भनेर। म सुनाउँछु यो कारणहरू, तपाईँ ध्यान दिएर सुन्नु है, सुनिबस्नु नि। हामी मेलामा छुट्टिएका थियौँ नि बच्चा बेलामा। उनी बच्चा बेलामा छुट्टिएको कथा सुनाउन लाग्दै थिइन्, तर अझै पनि उनको भाषा चाहिँ बच्चैको जस्तो थियो, बालक जस्तै लाग्दै थियो। बादलमा उड्ने घोडाहरूको कथा सुनाउँदै थियो कोही, परिलोकको परीहरूको कथा, राजकुमार राजकुमारीको कथा, स्वर्गलोकको कथा आदि आदि आदि। बिल्कुल बालापनकै लयमा, नटखट भाषामा पत्याउँदो गरी तर नपत्याउँदो कथा। यो कथा उनले सुनाउनुको पनि आफ्नै रहस्य छ। हामी केही दिन अघिसम्म पनि अपरिचित नै थियौँ, हाम्रो कुनै भेट भएको छैन आजसम्म पनि। केही दिन मात्र त भयो हामी बोल्न थालेको, यी मोबाइलबाट अक्षर र आवाजहरू साट्न थालेको। तर उनी र म बोल्न थालेदेखि नै, कुराहरू साट्न थालेदेखि नै अनि एकअर्कालाई चिन्न थालेदेखि नै सबै कुरा मिल्दै गयो हाम्रो। तरकारीको परिकारदेखि नुनको स्वादसम्म, एकान्तपनको गीतदेखि टुक्रिएको प्रीतसम्म, गुम्सिएको मनदेखि डराएको तनसम्म, अजीब बानीदेखि मनपर्ने कहानीसम्म आदि आदि आदि। किन मिलेको होला है हाम्रो यत्रो धेरै कुराहरू भन्ने मेरो प्रश्नको जवाब स्वरूप उनले यो अजीब कथा सुनाउन लाग्दै थिइन् र नै फ्याट्ट सुरु गरिन्, हामी मेलामा छुट्टिएका थियौँ नि बच्चा बेलामा। हामी एकदमै धेरै मिल्थ्यौँ त्यो बेला, हर बखत सँगै हुन्थ्यौँ, एउटै गाउँ, त्यसमाथि छिमेक घर। सूर्य उदाउन पूर्व म बिउजिए पनि सूर्योदय छोडेर तपाईँलाई हेर्न जान्थेँ। तपाईँ पनि मलाई मेरी चाँदनी भन्नुहुन्थ्यो, धेरै तारिफ गर्नुहुन्थ्यो। एका बिहानै दुधको कुँडेबाट कोरेको कुराउनी एक मुठी मलाई भनेर बोकेर ल्याइदिनुहुन्थ्यो। म पनि त मरिमरि तास्न काट्न नजान्ने हातले पनि आँप ताछेर कोया छुट्याएर गुदी गुदी जम्मा पारेर ल्याइदिन्थेँ तपाईँलाई भने। तपाईँ खुब मन पराएर खानुहुन्थ्यो, त्यसैले सधैँ मेरो हातमा पर्ने बित्तिकै ल्याइदिन्थेँ म तपाईँलाई भनेर। मेरो तपाईँ मात्र साथी हुनुहुन्थ्यो अनि तपाईँको पनि म मात्रै। खेल्ने, खाने, हिँड्ने सधैँ सधैँ सँगै हुन्थ्यो हाम्रो। खेलाउन साझा हुन्थे, खाजा साझा हुन्थ्यो। हुँदा हुँदा अनगिनत पटक हामीले सँगै एउटै प्लेटबाट बाँडेर खाना पनि खायौँ होला। कहिले हजुरको मम्मीले दुवैजनालाई खुवाइदिनुहुन्थ्यो, कहिले मेरो मम्मीले। त्यसैले त हाम्रो अहिले पनि हरेक कुरा मिल्छ नि। अनि गाउँमा एक दिन मेला लाग्दै थियो। यो मेलाको दिन थियो। मलाई याद छ, मैले निलो जामा लगाएकी थिएँ। कपाल दुईपट्टि बाँडिदिनु भएको थियो मम्मीले, एकदमै धेरै तोरीको तेल लगाइदिएर। चपक्क थियो कपाल, तेल नै टल्किने गरी। तपाईँ पनि कार्टुनको चित्र भएको टी सर्ट अनि हाफ प्यान्टमा हुनुहुन्थ्यो। तपाईँको कति राम्रो जुत्ता थियो नि, पिल पिल बल्ने। त्यो मेलामा धेरै मान्छेहरू थिए अनि ती मान्छेहरूको बिचमा तपाईँ र म थियौँ। त्यहाँ खेलाउनाहरू थिए, खेल्ने ठाउँ थिए, खानेकुरा थिए, धेरै कुरा थिए, धेरै धेरै रमाइला कुराहरू। हामी भने एकअर्काको हात समातेर रमाउँदै डुल्दै थियौँ, यताउता हेर्दै ओर्दै डुल्दै रमाउँदै। अनि साँच्चै तपाईँसँग चाहिँ नि 5वटा गुच्चा थिए नि, 3वटा चाहिँ मलाई दिएर 2वटा तपाईँले राख्नुभएको थियो। अनि त्यही छेउमा अलिकति खाली ठाउँमा हामी गुच्चा खेल्न लाग्दै थियौँ। तर झल्यास्स मैले त्यहाँ नजिकै दोकानमा सजाएर राखेको 2वटा बेलुन देखेँ। कति राम्रो ठुलो अनि रङ्गीन थियो, गुलाबी गुलाबी रङको। मलाई एकदमै मन पर्यो। किन मन नपरोस् त्यत्रो ठुलो बेलुन, म जत्रै पो थियो त, तर तपाईँ जत्रो चाहिँ अलि थिएन। त्यसैले एउटा मलाई अनि अर्को तपाईँलाई दिन भनी गुच्चा त्यहीँ छोडेर त्यो बेलुन लिन गएँ म कुद्दै कुद्दै, तपाईँलाई पनि त्यहीँ छोडेर। त्यो दोकानको खम्बामा बाँधेको त्यो बेलुन यी दुई हातले मरिमरि फुकाएँ अनि बायाँ हातमा गुलाबी गुलाबी बेलुन आफूलाई भनेर बोकेँ अनि दायाँ हातमा तपाईँलाई भने हल्का निलो बेलुन बोकेँ, किनकि तपाईँलाई त्यति गुलाबी मन पर्दैन थियो। तपाईँ, म अनि हाम्रो बेलुन। आहा, म औधी खुसी हुँदै बेलुन बोकेर तपाईँतिर आएँ। तर एक्कासी ठुलो हावा चल्यो, एकदमै ठुलो। मलाई त्यो हाम्रो बेलुन छोड्न मनै लागेन, समातिरहेँ। तर बिस्तारै त्यो हावा अनि बेलुन मिलेर मलाई पछाडितिर घचेड्न थाले। हावाले उडाएको धुलोले तपाईँलाई पनि प्रष्ट देखिन। त्यो ठुलो हुरीले तपाईँतिर आउन त झनै दिँदै दिएन। यी साना अनि मुलायम हातले त्यो दुवै बेलुन समातिरहेँ, तर बिस्तारै त ती ठुला बेलुनले मलाई उडाउन पो लागे। म डराएँ, तर अझै पनि बेलुन छोडिनँ। छोड्न मनै लागेन। हाम्रो बेलुन, तपाईँको बेलुन अनि मेरो बेलुन, मनपर्ने बेलुन। गर्दा गर्दै मलाई उडाए पो त्यो बेलुनले।
जमिनबाट छुट्यायो, माथि माथि पुर्यायो। अब त बेलुन छोड्न पनि सक्दिनँ थिएँ म, छोड्ने बित्तिकै लड्थेँ नत्र म। अनि रुँदै डराउँदै चिच्याउँदै तपाईँलाई बोलाइरहेँ। म दीप दीप भनेर तपाईँलाई बोलाउँदै थिएँ सकेसम्मको ठुलो स्वर निकालेर। तर खै तपाईँले सुन्नुभयो भएन चाहिँ मलाई थाहा भएन। तर तपाईँले मेरो नाम लिएर चिच्याएको म सुनिरहेको थिएँ। तपाईँ ठुलो ठुलो स्वरमा सुया सुया भनेर भनिरहनु भएको थियो, मलाई बोलाइरहनु भएको थियो, मतिर हात तन्काइरहनु भएको थियो। तर म उडिरहेको थिएँ आकाशमा बेलुनसँग, अनि तपाईँ टाढा त्यो पर जमिनमा। मलाई कति तपाईँसँग आउन मन थियो, धेरै डर लागेको थियो, तपाईँको हात समाएर बस्न मन लागेको थियो। किन तपाईँसँग खेल्न छोडेर म कुदेँ? किन तपाईँलाई नबोलाई एक्लै कुदेँ? किन मैले गुच्चाहरू छोडेर म बेलुनतिर कुदेँ? म आफैदेखि आफै रिसाइरहेको थिएँ। तर के गर्नु, बेलुनले मलाई माथि माथि अनि तपाईँभन्दा पर पर लग्दै गयो उडाएर। त्यो बेलादेखि त हो मलाई उचाइदेखि डर लाग्न थालेको। पक्कै तपाईँलाई पनि म उडेर टाढा पुगेको भएर आकाशमा चिच्याउँदै गरेको मलाई देखेर नै हुनुपर्छ उचाइदेखि डर लाग्न थालेको। यसरी तपाईँ त्यहीँ रहनुभयो ओखलढुङ्गामै, अनि म चाहिँ उडेर झापा आइपुगेछु। यसरी हामी नजिक हुँदाहुँदै पनि छुट्टिएका थियौँ। त्यसैले हो हाम्रो यति धेरै मेल भएको, यति धेरै कुराहरू मिलेको। उनी अब रोकिइन्, उनको कथा सकियो। अनि साँच्चै मलाई पनि उचाइदेखि डर लाग्छ जसरी उनी डराउँछिन्। त्यसैले उनको यो कथा पत्याउँ पत्याउँ झैँ थियो। उनले यसरी कथा सुनाइन् जुन विश्वासिलो नहुँदा पनि विश्वास गर्न मन लाग्यो। म आफै झुक्किएँ, कतै साँच्चै त्यस्तो भएको थियो कि क्या हो। उनले कथामा आफू उडेर मलाई डुबाइन् चुर्लुम्मै। म मन्त्रमुग्ध भएर सुनेको सुनै भएँ कथा, केही नसोधी केही नबोली अविश्वास नमानिकन। साँच्चै हाम्रो यति धेरै कुराहरू मिल्नुको उत्तर यही हो कि क्या हो। म कता कता विश्वास गर्न लाग्दै थिएँ। मैले कथाबाट आफूलाई उतारेपछि यति मात्र जवाफ फर्काएँ, प्रिय सुया, अब प्रतीक्षा गर, म सुनाउनेछु अब हाम्रो पुनर्मिलनको कथा। हामी छिट्टै भेट्नेछौँ एउटा मेलामा। म ती 5 गुच्चाहरू पनि लिएर आउनेछु। हामी सँगै गुच्चा खेल्नुपर्छ। तिमी कुनै बेलुनको लोभमा पनि नपर्नु। पर्ख अब हाम्रो पुनर्मिलनको कथा, पर्ख अब हाम्रो पुनर्मिलन।